रवि बालेन विनय रासोपा सांसदलाई अभिमुखीकरण तालिम, नयाँ सांसदलाई रासोपाले सिकायो संसदीय आचरण। रवि बालेनको प्रशंसा गर्दै चिनिया कम्युनिस्ट पार्टीले दियो रासोपालाई बधाई। अर्को निर्वाचनमा प्रतिपक्षी विहीन हुने गरी काम गर्ने डीपी अर्यालको भनाई। रासोपाको अभिमुखीकरणमा गगन थापाको विषय प्रवेश, यसबारे विशेष जानकारी। सांसदले पाउने सरकारी सेवा सुविधा नलिने सुदन गुरुङको घोषणा। सुदन गुरुङ देखेर भक्कानिन् जेनजी सहित रसिककी आमा। न्यायाधीशको प्रश्न, जीवी राई सहितको सम्पत्ति शुद्धिकरण मुद्दा किन फिर्ता लिनु पर्यो? जवाफी बहस बाँकी, बिहिबार अर्को सुनवाई हुने। चिनिया राष्ट्रपतिको पुस्तक जलाएको घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्न सरकारको निर्देशन। लज्जास्पद हार भोगेको एमालेलाई प्रधानमन्त्री सुशीला कार्कीको ढाडस, राजनीतिक निरन्तरताको अभियान हो, एकपल्ट हार्दैमा विचलित नहुनुहोस्। कार्की आयोगको प्रतिवेदन माग्दै देशभर आन्दोलन। मिसाइल खस्दा पनि काम गर्न बाध्य छन् खाडीका विदेशी कामदार। पश्चिम एसियाका देशमा नयाँ श्रम स्वीकृति स्थगित, बिदामा आएका श्रमिकलाई पुनः जाने बाटो खुला। 7 देशमा मात्रै पुनः श्रम स्वीकृति दिन श्रम मन्त्रालयको निर्णय। पेट्रोलियम पदार्थमा सहुलियत दिन काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलको आग्रह। इजरायली हतियार निर्माण केन्द्रमा इरानी सेनाको ड्रोन आक्रमण। इरानसँगको युद्धमा एक्लिए ट्रम्प। नेटो देशहरूले भने यो हाम्रो लडाईँ होइन। अयोग्य खेलाडी खेलाएको भन्दै मलेसियालाई कारवाही, नेपालले पायो 3 अङ्क। र लोकप्रिय नेपाली cricketer Karan KC Japan Premier League खेल्ने लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा आज पनि हामी तपाईँहरूमा समाचार, ब्रेकिङ न्युज अपडेट, तपाईँहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। रवि बालेन विनय रासोपाका सांसदलाई अभिमुखीकरण तालिम दिएको सम्बन्धी समाचारको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका 182 नवनिर्वाचित सांसदलाई ग्वार्कोमा अभिमुखीकरण कार्यक्रम मार्फत संसदीय अभ्यास र आचरण सिकाइएको छ। कार्यक्रममा सांसदहरूले संसदीय भूमिका, बोल्ने तरिका, न्याय पाउने अधिकार र जनताको अपेक्षा अनुसार काम गर्ने विषयमा ज्ञान प्राप्त गरेको बताइएको छ। पार्टीका वरिष्ठ नेताहरूले पदको गरिमा बढाउन, संविधान र कानुनको अध्ययन गर्न तथा भ्रष्टाचार अन्त्य गर्न सांसदहरूलाई निर्देशन दिएका थिए। अभिमुखीकरणको पहिलो दिन मंगलबार प्रतिनिधि सभाका पूर्व सचिव सुरेश अधिकारीले प्रशिक्षण गरेका छन्। उनले संसदीय मूल्य मान्यताका विषयमा सांसदहरूलाई जानकारी गराएका छन्। पूर्व सचिव सुरेश अधिकारीले संसदीय मूल्य मान्यताका विषयमा सांसदहरूलाई जानकारी रहँदा गोर्खा क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद सुदन गुरुङले गगन थापा लक्षित विषय उठाएका छन्। उनले संसद बैठकमा नभएको प्रमाण आफूसित छ भन्न सांसदले भन्न पाइन्छ कि पाइँदैन भनेर प्रश्न गरेका छन्। संसदभित्र कुनै पनि सांसदले बिना प्रमाण आफूसित प्रमाण छ भन्न बोल्न पाइन्छ, गुरुङले प्रश्न गरे। जवाफमा पूर्व सचिव अधिकारीले आफूसँग नभएको प्रमाण छ भनेर झुटो बोल्न नहुने र यसले संसदीय गरिमामा आँच आउने बताएका थिए। रासोपाका नेतालाई चिनिया पार्टी कम्युनिस्ट पार्टी सीसीपीले औपचारिक पत्र पठाउँदै बधाई तथा शुभकामना दिएको छ। उक्त पत्र मार्फत चिनिया कम्युनिस्ट पार्टीले रासोपासँगको बढ्दो सम्बन्ध र सहकार्यप्रति खुसी व्यक्त गर्दै आगामी दिनमा दुई राजनीतिक शक्तिबीचको सम्बन्ध अझ प्रगाढ हुने विश्वास दिलाएको उल्लेख छ। सीपीसीले औपचारिक पत्र पठाएर बधाई दिएको रासोपाका अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्रमुख शिशिर खनालले जानकारी दिएका छन्। चिनिया कम्युनिस्ट पार्टीले पठाएको पत्रमा चीन र नेपालबीचको राजनीतिक आपसी विश्वासलाई थप गहिरो बनाउँदै दुवै देश र जनताको हितका लागि साझा भविष्यसहितको समुदाय निर्माण गर्न संकल्प गरिएको खनालले जानकारी दिएका छन्। पत्रमा रासोपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वदायी भूमिकाको प्रशंसा गरेको छ। दुवै नेतृत्वमा रासोपाले नेपाल चीन परम्परागत मैत्रीपूर्ण सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन महत्त्वपूर्ण योगदान दिने विश्वास समेत व्यक्त गरिएको खनालले बताएका छन्। रासोपाका सभापति रवि लामिछाने सहितको देशभरका विभिन्न अदालतमा विचाराधीन सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दाको अभियोग पत्र संशोधन गर्ने महाधिवक्ता विरुद्धको रिटमा सुनवाईमा जवाफी बहस बाँकी रहेपछि हेर्दा हेर्दैमा राखिएको छ। न्यायाधीश सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासमा पेशी रहेको मुद्दामा आइतबारदेखि सुरु भएको बहस मंगलबार जवाफी बहस सुरु भएको थियो। मंगलबार लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, रणव कुमार श्रेष्ठ र अधिवक्ताहरू दिपेन्द्र झा, नारायण दत्त कणेल लगायतले बहस गरेका थिए। बहसमा उनीहरूले अभियोजन नै जबरजस्ती गरिएकाले महाधिवक्ताले मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 36 को अधिकार प्रयोग गरी अभियोग पत्र संशोधन गरेको तर्क गरेका छन्। उनीहरूले रासोपाका सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोधकै आधारमा अभियोग लगाएको तर्क पेश गर्न थालेपछि न्यायाधीश सुनिल कुमार पोखरेलले प्रश्न गरेका थिए। गोर्खाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य सुदन गुरुङले आफूले सांसदका रूपमा पाउने तलब नलिने घोषणा गरेका छन्। मंगलबार ग्वारको स्थित होटल रोयल टुप्लीमा रासोपाले आयोजना गरेको सांसद प्रशिक्षण कार्यक्रममा उनले सञ्चारकर्मीसँग कुरा गर्दै गुरुङले तलब नलिने र सरकारी गाडी पनि प्रयोग नगर्ने घोषणा गरेका हुन्। उनले भने, म तलब खाँदिन, सरकारी गाडी पनि चढ्दिन, मेरो आफ्नै गाडी छ, म आफै सक्षम छु। मैले पाउने तलब सुविधा बरु जेनजी घाइतेहरूलाई दिन्छु। सुदनले संसदबाट पाउने तलब सुविधा आफूले नलिने बरु जेनजी घाइतेलाई दिने बताएका छन्। उनले आफू आर्थिक रूपमा सक्षम भएकाले राज्यबाट सुविधा लिन आवश्यक नरहेको भनाइ उनको छ। फागुन 21 चुनावमा काङ्ग्रेसका निकटतम प्रतिस्पर्धी प्रेम खत्रीसँग फराकिलो मतान्तरले गोर्खा क्षेत्र नम्बर 1बाट निर्वाचित गुरुङले निर्वाचित हुनुअघि नै राजनीतिमा सुविधा धेरै भयो भन्दै आवाज उठाउँदै आएका थिए। उनले यो सरकारी सेवा सुविधा नलिने घोषणा तपाईँलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। जेनजी आन्दोलनका शहीद रसिक खतिवड़ाकी आमा रचना खतिवड़ा सुदन गुरुङलाई भेट्दा भक्कानिएकै छन्। सुदनले उनलाई अँगालो हालेर सान्त्वना दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले ललितपुरको ग्वार्कोमा आयोजना गरेको अभिमुखीकरणमा भेट भएका बेला सुदन र रचनाबीच भेट भएको थियो। रचनाले सायद आफूलाई सम्हाल्न सकिनन् अनि भक्कानिन्। भ्रष्टाचार विरुद्ध सुशासनको माग गर्दै काठमाडौँबाट सुरु भएको जेनजी पुस्ताको आन्दोलनमा सुदन गुरुङ पनि सहभागी थिए। सोही आन्दोलनको क्रममा काभ्रेका 23 वर्षीय रसिक खतिवड़ालाई गोली लागेको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले मध्यपूर्वको द्वन्द्वले देशमा महँगी वृद्धिको भयावह समस्या देखिन सक्ने भन्दै पेट्रोलियम पदार्थमा सहुलियत दिन सरकारसँग आग्रह गरेको छ। उनले केही समय अगाडि समस्या रहेको सङ्केत देखिएको छ भन्दै सरकारले पेट्रोलियम पदार्थमा सहुलियत दिएर मूल्यलाई स्थिर बनाउनु पर्ने बताए। पौडेलले वैकल्पिक ऊर्जाको प्रयोगमा सचेत गराउन र कालोबजारी रोक्न सरकारलाई आग्रह समेत गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले हालै सम्पन्न निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सघाएकोमा नेकपा एमालेलाई धन्यवाद दिँदै चुनावी नतिजाबाट विचलित नहुन सान्त्वना दिएकै छन्। धन्यवाद ज्ञापन गर्दै एमालेका शीर्ष नेताहरूलाई बालुवाटार आमन्त्रण गर्दै प्रधानमन्त्री कार्कीले राजनीति निरन्तरताको अभियान भएको स्मरण गराइन्। छलफलका लागि एमाले नेतात्रय ईश्वर पोखरेल, प्रदीप ज्ञान र महेश बर्तौला बालुवाटार पुगेका थिए। भेटमा चुनावी हार जितलाई स्वाभाविक प्रक्रियाका रूपमा लिन आग्रह गर्दै प्रधानमन्त्रीले भारतीय राजनीतिकहरूको उदाहरण पेश गरिन्। एकैपटकको जनमतले सधैँका लागि पार्टीहरूले हैसियत निर्धारण गर्दैनन्। एमाले नेताहरूलाई ढाडस दिँदै प्रधानमन्त्री कार्कीले भनिन्, भारतमा अटल बिहारी वाजपेयी र इन्दिरा गान्धीका पालामा उहाँहरूका पार्टीले बेहोरेको उतार चढाव पनि देखेकै छौँ। राजनीति निरन्तरताको अभियान भएकाले देश र जनताको मुद्दा बोकेर लागिरहनुहोस्, उनले भनेकी थिइन्। गृह मन्त्रालयले नेपाल चीन सम्बन्धलाई असर पुर्याउने किसिमको घटनामा छानबिन गरी दोषी उप कारवाही गर्न प्रहरीलाई निर्देशन दिएको छ। परराष्ट्र मन्त्रालयको पत्र अनुसार विस्तृत बेहोरा संलग्न पत्रबाट अवगत भएको र पत्रमा उल्लेख भएको घटनाका सम्बन्धमा छानबिन गरी दोषीलाई कारवाहीका लागि पठाइएको मन्त्रालयले उल्लेख गरेको छ। मोरङको मनमोहन टेक्निकल इन्स्टिच्युटमा चिनिया राष्ट्रपति सी जिनपिङको the governance of China भन्ने किताब जलाइएको विषयमा चीनले परराष्ट्र मन्त्रालय मार्फत ध्यान आकर्षण गराएको थियो। लामो समयदेखि रोजगारी प्रमुख गन्तव्य मानिँदै आएका खाडी मुलुकहरू अहिले युद्धको रापले तात्न थालेका छन्। दशकौंदेखि सुरक्षित मानिएको संयुक्त अरब इमिरेट्स, युएई, साउदी अरब र कुवेत जस्ता देशहरू अहिले इरानी मिसाइल र ड्रोनको निशानामा पर्न थालेका छन्। यो युद्धको सबैभन्दा ठूलो मूल्य त्यहाँका नागरिकसहित आफ्नो घर देश छाडेर पसिना बगाउन गएका गरिब आप्रवासी श्रमिकहरूले चुकाउनु परिरहेको छ। हालैका घटनाक्रमले खाडीमा काम गर्ने श्रमिकहरूको सुरक्षामा ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। नेपाल सरकारले श्रम रोजगारी तथा सामाजिक सुरक्षा मन्त्रालयले मध्यपूर्व पश्चिम एसिया क्षेत्रमा विकसित भइरहेका संवेदनशील परिस्थितिलाई मध्यनजर गर्दै श्रम स्वीकृति सम्बन्धी निर्णय सार्वजनिक गरेको छ। मन्त्रालयले मंगलबार जारी गरेको प्रेस विज्ञप्ति अनुसार उक्त क्षेत्रमा कार्यरत तथा जान इच्छुक नेपाली श्रमिकहरूलाई सुरक्षालाई प्राथमिकतामा राख्दै नयाँ श्रम स्वीकृति अस्थायी रूपमा स्थगित गरिएको हो। मन्त्रालयका अनुसार Saudi Arabia, UAE, Qatar, Kuwait, Bahrain, Oman, Iraq, Yemen, Jordan, Lebanon, Turkey तथा इजरायल लगायतका देशहरूमा जान चाहने नयाँ नेपाली श्रमिकका लागि व्यक्तिगत तथा संस्थागत श्रम स्वीकृति हालका लागि रोक लगाइएको छ। पछिल्लो समय ती देशहरूमा देखिएको अस्थिर अवस्था, सुरक्षा जोखिम तथा अनिश्चितताका कारण यस्तो निर्णय गरिएको जनाइएको छ। यद्यपि यस निर्णयले पहिलेदेखि कार्यरत नेपाली श्रमिकलाई भने केही राहत प्रदान गरेको छ। बिदामा नेपाल आएका र पुनः आफ्नो रोजगारीमा फर्कन चाहने श्रमिकहरूलाई पुनः श्रम स्वीकृति प्रदान गरिने व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इरानी सेनाले इजरायलको प्रमुख हतियार निर्माण कम्पनी राफेल एडभान्स डिफेन्स सिस्टममा ड्रोन आक्रमण गरेको दावी गरेको छ। अपरेसन टु प्रमिस 4 अन्तर्गत गरिएको यो 31औं चरणको आक्रमण भएको इरानी सेनाले मंगलबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। इरानले आफ्ना सैन्य कमान्डर र नागरिकहरूको हत्याको बदला लिन यो कदम चालेको बताएको छ। इरानका अनुसार राफेल केन्द्रले इजरायली सेनाका लागि आइरन डोम जस्ता प्रतिरक्षा प्रणाली र आर्टिफिसियल इन्टेलिजेन्समा आधारित अत्याधुनिक हतियारहरू निर्माण गर्दै आएको छ। इरानले होर्मुज स्ट्रेटबाट तेल आपूर्ति रोकिदिएपछि विश्व अर्थतन्त्रमा असर परेको छ र ट्रम्पले नेटो देशहरूलाई बाटो खुलाउन अपिल गरिरहेका छन्। जर्मनी, बेलायत, इटाली र अन्य युरोपेली देशहरूले होर्मुज स्ट्रेटमा सैन्य कारवाहीमा नलिन र कूटनीतिक समाधान खोज्नुपर्ने बताएका छन्। इजरायलले इरानमा 30 सातासम्मको युद्ध योजना तयार पारेको र इरानले अमेरिकी सेनालाई जमिनमा ओर्लिए परिणाम भोग्नुपर्ने चेतावनी समेत दिएको छ। अब खेल समाचार। मलेसिया फुटबल संघले दुई खेलमा अयोग्य खेलाडी खेलाएको ठहर भएको छ। एसियन फुटबल कन्फरेन्सको डिसिप्लिनरी तथा इथिक्स कमिटीले एएफसी एसियन कप 2027 चरण अन्तर्गत नेपाल र भेटनाम विरुद्धको खेलमा मलेसियाले अयोग्य खेलाडी खेलाएको ठहर गरेको हो। मलेसियाले एएफसी डिसिप्लिनरी तथा इथिक्स कोडको आर्टिकल 56 उल्लङ्घन गरेको डिसिप्लिनरी तथा इथिक्स कमिटीको ठहर छ। यो सँगै 2025को मार्च 25मा नेपाल र जुन 10मा भेटनाम बीचको नतिजा मलेसियाले गुमाएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका बलर करण केसी जापान प्रिमियर लिग खेल्ने भएका छन्। मंगलबार जापान क्रिकेट संघले सामूहिक सञ्जाल मार्फत करणले जापान प्रिमियर लिग खेल्ने तय भएको जनाएको छ। यद्यपि उनी कुन टिममा अनुबन्धित भएका छन् भन्ने कुरा संघले खुलाएको छैन। नेपालका करण केसी जापान प्रिमियर लिग खेल्ने जापान आउँदैछन्। करणले प्रतियोगिता उत्साह थप्ने विश्वास लिएका छन्, संघले सामूहिक सञ्जालमा उल्लेख गरेको छ। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।